Sir. Good evening and hello everyone.
Good evening,
Good evening. Welcome to our episode 8 on AMC NSS AWS QA. So आज चाहिँ मलाई एकदम खुसी लागेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नरहरि गौतम सर चाहिँ आज 9 तारिक नोभेम्बरमा एउटा AWS SAA certified C03 certified solution architect बनेर आउनुभएको छ। Now he's a certified AWS solution architect. So congratulations, Narahari sir.
Thank you, sir. Thank you so much.
Okay, अब तपाईँलाई कस्तो एक्सपिरियन्स छ त यो एक्जामको, केही भनिदिनु हुन्थ्यो कि?
सर्वप्रथम त सरलाई पनि धेरै धेरै बधाई र धन्यवाद छ।
Thank you.
सरले जुन मेन्टर गर्नुभयो, नलेज सेयर गर्नुभयो, त्यसैले गर्दा नै म आज सक्सेसफुल भएको छु।
Okay, great.
एकदम सरले सिकाउनु भएका कुराहरू अनि त्यस पछाडि आएर मलाई अलिकति पढ्ने पनि मैले धेरै मेटेरियलहरू पनि अनि सर्च गर्ने, रिसर्चहरू गर्ने, पढ्ने गरेर नै म आज सफल भएको हुँ सर।
यस, त्यो चाहिँ मलाई थाहा थियो। तपाईँले चाहिँ मलाई भनौँ न पठाउँदै गर्नुहुन्थ्यो होइन सर, क्वेसनहरू धेरै गर्नुहुन्थ्यो, मल्टिपल चोइस क्वेसनहरू होइन सोधेर मलाई धेरै भनौँ न तङ गर्नुहुन्थ्यो, भने मतलब मलाई धेरै भनौँ न जिस्काइरहनु हुन्थ्यो होइन। तर भनौँ न त्यही कारणले गर्दाखेरि तपाईँ सक्सेस हुनुभयो जहाँसम्म लाग्छ मलाई। अरू केही भन्नुहुन्छ कि?
म केही कुरा भन्न चाहन्छु सर। अब जति पनि अब स्टुडेन्टहरूलाई अथवा अरूलाई एडब्लुएस सम्बन्धी अनि सर्टिफाइड हुनु चाहना छ भनेदेखि सुरेश सरसँग आएर पढेर त्यस पछाडि इक्जाम दिँदा एकदमै राम्रो हुन्छ, किनभने सरले एउटा हाइली एक्सपिरियन्स हुनुहुन्छ र पढाउने पनि एकदम सिनेरियो बेस्ड नै तरिकाले पढाउनुहुन्छ, जुन कारणले चाहिँ हामीलाई क्वेसनरहरूमा अब ट्याकल गर्न पनि सजिलो हुन्छ।
Thank you.
अनि एडब्लुएसको सर्टिफाइड क्वेसनहरू सबै सिनेरियो बेस्ड नै हुन्छ, मल्टिपल चोइस हुन्छ, मल्टिपल एन्सरहरू हुन्छ। त्यो भएर नलेज एकदमै आवश्यक पर्छ। हामीले सिनेरियो बेस्ड क्वेसन भइसके पछाडि त्यो सबै बुझेर एन्सर के हो भनेर हामीले टिक लाउनु पर्ने हुन्छ। त्यो भए पछाडि टाइम म्यानेजमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो भएर सबैलाई यदि पढ्न चाहनुहुन्छ, सर्टिफाइड हुन चाहनुहुन्छ अथवा एडब्लुएसमा केही गर्न चाहनुहुन्छ भने मैले पक्कै पनि सुरेश सरलाई नै रेकमेन्ड गर्छु, जसले गर्दाखेरि म आज सर्टिफाइड भएको छु। हस् सर, धन्यवाद।
Thank you. अब एउटा लास्ट क्वेसन गर्न चाहन्छु, तपाईँले अनलाइन दिनुभएको हो कि सेन्टरमा गएर दिनुभएको?
मैले होमबाटै दिएको सर, अनलाइन होमबाटै दिएको।
Okay, thank you Narahari sir and congratulations.
हस्, धन्यवाद सर।
Okay, so अब let's go back to our episode 8 QA, AWS SAA QA. So आजको तपाईँको क्वेसन के छ त?
आजको क्वेसन भनेको चाहिँ अब अस्ति हामीले अटो स्केलिङ ग्रुप गऱ्यौँ सर, होइन?
हजुर।
अटो स्केलिङको बनायौँ। अब आज चाहिँ अटोमेटिक स्केलिङ कसरी हुन्छ त्यसको बारेमा केही इक्जाम्पलहरू देखाइदिनु न sir.
Okay, very good question. Normally के हुन्छ भन्दाखेरि होइन, हामीलाई अब अटो स्केलिङ ग्रुप भनेर हामीले पढ्यौँ होइन, we did it होइन, तर अटोमेटिकली स्केल कसरी हुन्छ त होइन, डेमो म तपाईँलाई अहिले देखाउँछु होइन। नर्मली के हुन्छ भन्दाखेरि अटो स्केलिङ ग्रुप भन्ने बित्तिकै होइन, रिसोर्स युटिलाइजेसनको आधारमा हामीले के गर्ने हो त, अथवा ट्राफिकको आधारमा होइन, अथवा एनी अदर रिसोर्स कन्जम्सनको आधारमा होइन, यो लेभलसम्म पुग्यो भने नयाँ EC2 थपिदिनु भनेर हामीले भन्ने हो, नयाँ EC2 बनाउने भनेर होइन। सो आजको उसमा चाहिँ होइन, there are three types of auto scaling होइन, डाइनामिक अटो स्केलिङ भनिन्छ होइन। त्यो म तपाईँलाई भनौँ न एउटा डेमो गरेर देखाउँछु। Okay, so let's move directly into the हाम्रो उसमा जाऊँ है त, कन्सोलमा जाऊँ। मैले यहाँ होइन एउटा अटो स्केलिङ ग्रुप बनाएको छु। मेरो स्क्रिन देख्नुभएको छ?
देखिएको छ सर।
ओके, सो यो अटो स्केलिङ ग्रुप मैले बनाएको छु। यसमा चाहिँ मेरो दुईटा EC2 instances छ। Okay, and मेरो यहाँ गएर हेर्ने हो भने if I go to instances, मैले यहाँ के देख्छु भन्दाखेरि म रनिङ इन्स्टेन्सेसलाई हेर्छु, instance state, okay, equals to running होइन। मेरो दुईवटा EC2 instances running छ अनि यो चाहिँ कहाँबाट रनिङ भएको त मेरो अटो स्केलिङ ग्रुपले क्रिएट गरेको EC2 instances हो। ओके, अब म मेरो अटो स्केलिङ ग्रुपमा जान्छु। I open it in a new tab होइन, म एउटा नयाँ ट्याबमा खोल्छु अनि यहाँ गएर होइन, this is my auto scaling group होइन, यो चाहिँ मेरो अटो स्केलिङ ग्रुपमा हो। म यसमा क्लिक गरेर होइन, मैले अटो स्केलिङ ग्रुप क्रिएट गर्दाखेरि पनि होइन, डाइनामिक मेरो जुन डाइनामिक स्केलिङ छ I can say mention there also. Okay, तर अहिले चाहिँ मैले क्रिएट गरिसकेको छु। यहाँ गएर अब मैले के गर्छु, अटो स्केलिङमा जान्छु होइन, and I will say create dynamic auto scaling, okay, policy. अब यहाँ गएर म क्रिएट भन्छु। There are three types है, एउटा टार्गेट ट्र्याकिङ स्केलिङ, अर्को स्टेप स्केलिङ र सिम्पल स्केलिङ। सो आज हामीले यो टार्गेट ट्र्याकिङ स्केलिङमा हेर्छौँ। यो भनेको के हो भन्दाखेरि based on some resource utilization policy होइन, हाम्रो के गर्ने त हाम्रो EC2 इन्स्टेन्सेसलाई इन्क्रिज गरिदिने। सो यसलाई हामी सिपियु स्केलिङ भनौँ। ओके, अनि यहाँ चाहिँ एभरेज सिपियु युटिलाइजेसन हाम्रो भनौँ न सिस्टम एभरेज है, अल the हाम्रो अहिले कतिवटा EC2 instances छ, दुईवटा। त्यो दुईवटा EC2 इन्स्टेन्सेसमा होइन, यदि उनीहरूको ओभरअल टार्गेट होइन, let's make it 30%, अलिक कम दिउँ होइन, भयो भने हाम्रो नयाँ EC2 instance थपिदिनु भनेर भनेको होइन। सो ओभरअल हाम्रो दुईवटा EC2 इन्स्टेन्सेसको total CPU percentage, average CPU utilization 30% भन्दा धेरै जाने बित्तिकै अथवा 30% हुने बित्तिकै के गर्छ उसले एउटा नयाँ EC2 instance थपिदिन्छ। यो इन्स्टेन्स वार्मअप भनेको के हो भन्दाखेरि भनौँ न हाम्रो इन्स्टेन्स अप भनौँ नयाँ इन्स्टेन्स थप्दाखेरि कति समय वेट गर्ने भनेर भनेको यो। ओके, सो म खालि यसलाई के भन्छु, 300 सेकेन्ड चाहिँ छोडिदिन्छु होइन डिफल्ट, अनि म के भन्छु क्रिएट भनेर भन्छु। ओके, अब योले अटो स्केलिङ ग्रुप के गर्दै त पोलिसी हाम्रो क्रिएट गरिदियो। ओके, र यसलाई मैले के गर्छु यहाँ गएर it is already enable होइन। अब म के गर्छु भन्दाखेरि मेरो सिपियु युटिलाइजेसन कति छ हेर्छु EC2मा। ओके, यदि मेरो EC2मा जाने हो भने होइन, यदि मैले मोनिटरिङमा हेर्ने हो भने होइन, हाम्रो सिपियु युटिलाइजेसन एकदम कम हुन्छ। किन भन्दाखेरि there is nothing running in this HTTPD EC2। Okay, यो EC2मा मेरो नर्मल मैले HTTPD मात्र रन गरेको छु, which utilizes एकदम कम सिपियु युटिलाइजेसन हुन्छ। ओके, अब मैले के गर्छु भन्दाखेरि यो EC2मा गएर होइन म के गर्छु, स्ट्रेस सिपियु स्ट्रेस गर्छु। भनेको मतलब यो EC2मा मैले सिपियु युटिलाइजेसन बढाइदिन्छु। ओके, अब यसमा गएर मैले के गर्छु भन्दाखेरि म जस्ट कनेक्ट गर्छु। ओके, यसमा कनेक्ट गरेर म के गर्छु भन्दाखेरि स्ट्रेस इन्स्टल गर्छु। ओके, म रुटमा जान्छु है, I will work as root user, अनि यहाँ गएर मैले स्ट्रेस इन्स्टल गर्छु। Okay, I will check, this is the way of installing stress. Stress भनेको एउटा युटिलिटी हो होइन, जसले चाहिँ के गर्छ त हाम्रो सिस्टममा हामीले स्ट्रेस जेनेरेट गर्न सक्छौँ। ओके, it's already installed होइन। अब म के गर्छु भन्दाखेरि स्ट्रेस जेनेरेट गर्छु बाई युजिङ this. Okay, म यसमा ओके, म यसलाई 900 सेकेन्ड्स भन्छु, अप टु 15 मिनट्स। यो भनेको के हो भन्दाखेरि यो सिस्टममा होइन, अहिलेको यो सिस्टममा होइन, generate the stress of 4 CPU। अहिले चाहिँ हाम्रो कति सिपियु छ, यो सिङ्गल सिपियु छ। If you go and check in the EC2 होइन, if you go to instance details, okay, you'll see it has only one CPU. Okay, so that means हाम्रो अहिले एउटा मात्र सिपियु छ। अब मैले यहाँ के गर्दैछु भन्दाखेरि चारवटा सिपियु सम्मको स्ट्रेस रिसोर्स स्ट्रेस क्रिएट गर्दैछु सिपियु, 4 सिपियुसम्मको। सो एभरेजमा कति कति हुन जाने भयो यसमा? It will be less than, I think more than 400%, okay? अनि यसको 400% उताको भनौँ न 1% गर्दाखेरि पनि हाम्रो एभरेजमा कति हुन आउँछ? It will be greater than 30% है एभरेजमा। ओके, सो अब मैले यसलाई जेनेरेट गर्छु। ओके, अब यसले के गर्छ भन्दाखेरि मेरो यो सिस्टममा 4 सिपियु बराबरको के गर्दैछ? स्ट्रेस क्रिएट गर्दैछ। ओके, रिसोर्स युटिलाइजेसन क्रिएट गर्दैछ। अब यहाँ गएर हेर्ने हो भने, हाम्रो अटो स्केलिङ ग्रुपमा गएर हेर्ने हो भने आफ्टर सम टाइम होइन, हामीले के देख्छौँ भन्दाखेरि the CPU utilization has, if you go to activity, okay, after some time हामीले के देख्छौँ भन्दाखेरि सिपियु युटिलाइजेसन के भएको छ त? इन्क्रिज भएको छ। अनि हाम्रो EC2 instances कतिवटा जेनेरेट हुन्छ? तिनवटा, एउटा अरू जेनेरेट हुन्छ। ओके, सो एकछिन हामी वेट गरौँ यहाँ। ओके, उसले के गरिदियो भन्दाखेरि 4 सिपियुज भएको कारणले गर्दाखेरि हाम्रो एउटा EC2लाई टर्मिनेट गरिदियो। ओके, let us see यसमा हाम्रो डिटेल्समा हेर्ने हो भने it can go up to 4। Okay, हाम्रो यसमा चाहिँ it should go up to 4। So let's wait for some time है, एकछिन वेट गरौँ। आज मलाई अलिकति रुगा पनि लागेको छ अस्तिको ट्राभलले गर्दाखेरि। आज चाहिँ म थाइल्यान्ड आइसकेको छु कि। Okay, so while it is working, so Narahari sir, देखिरहनु भने हामीले के गर्दैछौँ अहिले? बेस्ड अन सिपियु युटिलाइजेसन हाम्रो EC2 इन्स्टेन्सेसलाई हामीले इन्क्रिज गर्दैछौँ। Okay, so let us see, let's go and see here. Okay, okay. I think it will take around 300 seconds to come up. Let's see. हाम्रो EC2 मा which EC2 is this? 196. 196 is down, is it? हाम्रो no, 196 is not down. So it's working. So let's wait for some time. आउँछ हाम्रो। Okay, it's taking some time. Yeah, you see, okay, you can see. अब दुईटा EC2 इन्स्टेन्सले के गर्दैछ? बनाउँदैछ। हामीले बनाएको त होइन नि, देख्नुभयो Narahari sir?
Yes sir, yes.
Yeah, so हाम्रो के भयो त? सिपियु युटिलाइजेसन बढ्यो, दुईटा EC2 instances यहाँ आयो। Now let's go and see in EC2 instances. यहाँ गएर हेर्ने हो भने तपाईँले के देख्नुहुन्छ? दुईटा अरू एड भएर आएको हुन्छ यहाँ, सी होइन? So now the average CPU utilization will reduce, हो कि होइन? अघि तिनवटामा एउटामा मात्र कति थियो? 404 सिपियुको लोड भइरहेको थियो। अब that load is distributed among this three. Okay, so यसरी नै हाम्रो के हुन्छ त? Auto scaling, dynamic auto scaling हुन्छ by the auto scaling group, होइन? हाम्रो EC2 instances के भयो त? इन्क्रिज भएर आयो। Okay, if you go and see here in the, say, the activity of the auto scaling group, होइन, हामीले दुईवटा अरू EC2 instances warm up हुँदैछ अहिले। एकछिनपछि they will be available for use auto scaling ग्रुपमा। ओके, सो यसरी नै हाम्रो के हुन्छ त? Auto scaling, dynamic auto scaling हुन्छ EC2 instances by using the auto scaling group. That is the main use of auto scaling group. Okay, so auto scaling ग्रुपको मेन युटिलिटी के रहेछ त? यदि कुनै पनि रिसोर्स कन्जम्सन, होइन, एउटा सर्टेन लेभलसम्म पुग्यो भने अथवा त्योभन्दा ज्यादा भयो भने नम्बर अफ EC2 instances थपिदिने, जसले गर्दाखेरि हाम्रो युटिलाइजेसन के हुन्छ, सबैमा बराबर डिस्ट्रिब्युट हुन्छ। Okay, so that is what is auto scaling group. So हामीले के गर्यौँ? एउटा अटो स्केलिङ ग्रुपमा डाइनामिक अटो स्केलिङ क्रिएट गऱ्यौँ, जसमा चाहिँ सिपियुको आधारमा EC2 instances increase गर्न भन्यौँ। अनि हामीले के भन्यौँ? 30% या त्योभन्दा धेरै भयो भने इन्क्रिज गर्नु भनेर भनेको थियौँ। अनि त्यसमा चाहिँ हामीले स्ट्रेस जेनेरेट गऱ्यौँ। हाम्रो EC2मा गएर स्ट्रेस भन्ने युटिलिटी हामीले इन्स्टल गऱ्यौँ। अनि त्यसपछि गएर हामीले के गर्यौँ त? हाम्रो EC2 इन्स्टेन्सेसको हामीले भनौँ न, हाम्रो जुन EC2 instances increase हुनु पर्यो, त्यो अटोमेटिकली के भयो त? इन्क्रिज भयो। सो how is it? कस्तो लाग्यो?
धेरै राम्रो सर।
सो Okay, thank you.
बुझ्यो, बुझियो sir.
अनि सो यदि जस तपाईँहरूलाई जो भिडियो हेरिरहनु भएको छ, होइन, यदि तपाईँहरूले पनि, होइन, एडब्लुएसमा एसएए र एमएल, होइन, सर्टिफिकेसनको कोर्स गर्न चाहनुहुन्छ भने, होइन, you can contact me, you can contact Narahari sir, होइन, you can contact us through LinkedIn, होइन, हाम्रो वेबसाइटको थ्रु पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र if you all want to access AWS to do some work, होइन, एकाउन्ट चाहिन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। We'll help you in that. Okay, so thank you, Narahari sir, for the question and many, many congratulations once more again for your becoming AWS SAA certified associate. Thank you.
Thank you, sir.
Bye bye. Bye bye, everybody.